सन्देश, पल पलको सन्देश।
जसरी बालेनलाई मेयरलाई उहाँको कुरा बुझेर भत्काउनु भयो, तर केन्द्र सरकारले चाहिँ बालेनलाई मुद्दा हालेर मेयरबाट हटाएर सुनितालाई उपमेयरलाई चाहिँ मेयर बनाउने भन्ने कुरोहरू चलिआएको छ नि त यहाँनिर।
त्यो त एकदमै हाँसउठ्दो र एकदम हास्यास्पद कुराहरू हो है। र जसरी चाहिँ रवि लामिछानेलाई एउटा राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ अहिले खोरमा हालिएको छ है, त्यसरी नै अहिले बालेनलाई पनि फसाएर नवयुवाहरू जो उदयमान छ, उद्धार छ आएको छ, अहिले विकासको कामहरू गर्छौँ देशमा भएन भनेर भिजन सहितको नेताहरू आएको छ, उहाँहरूले काम गरेको देखि नसहेर राजनीतिक प्रतिशोध साधेर यसरी चाहिँ यो केपी सरकारको एउटा दलापन, मिचापन, हेपापनको कारणले गर्दाखेरि त्यस्तो गर्न खोजेको। तर हामी सम्पूर्ण जनताहरू लाग्छौँ उहाँलाई चाहिँ यसरी निकाल्नु नदिनको लागि हामी लाग्नेवाला छौँ।
होइन, बालेनको पक्षमा तपाईँहरू सडकमा आउनुहुन्छ?
हामी एकदम आउने अवस्था आइसकेको छ। अब हेरौँ केही दिनको निष्कर्षहरू।
हजुर, होइन, उहाँलाई अख्तियारमा मुद्दा हालेर मुद्दा हालिसकेपछि उहाँको पद स्वत निलम्बनमा जान्छ, त्यसपछि उपमेयरलाई मेयर बनाउने अनि त्यसपछि यहाँ चाहिँ खेलोमेलो गर्ने भन्ने कुरा आएको छ।
मुद्दा हालिसक्यो। उहाँको एउटा भ्रष्टाचारी कदमहरू पनि त निकाल्नु पर्यो नि त, सत्य तथ्य यथार्थ त ल्याउनु पर्यो। यदि धेरै धेरै भ्रष्टाचार बालेनले गरेको छ भने त त्यो पनि गर्नुपर्छ। तर बालेन्द्र मात्रै होइन, गर्नुपर्ने त ओली, शेरबहादुर देउवा, प्रचण्डहरू यिनीहरूलाई पनि हो।
होइन, बालेनले भनेसम्म एक रुपियाँ भ्रष्टाचार खान्न पनि कसैलाई खान पनि दिन्न भन्नु।
खोइ अहिलेसम्म गरेको देखेको छैन, थाहा पनि छैन।
तर उहाँलाई नै भ्रष्टाचारी बनाइयो त, हेर्नुहोस् त।
बनायो त, अब बनाउँदो रहेछ त, यहाँ त गुडिया बनाउने रहेछ नि त, फुलपुतलीहरू जिब्रो पल्टाउने रहेछ नि त नेताहरूले त, पिपलको पात जस्तो। प्रचण्ड हिजो अस्तिसम्म कता कराइराखेको थियो कसको लागि, अहिले फेरि कसको लागि कराइरहेछ, कता के भुक्दैछ। राज्य सरकारले चाहिँ तपाईँको अस्ति सांसदमा चाहिँ त्यत्रो सभामा चाहिँ हिजो अस्ति पुरै त्यो के अरे गृहमन्त्रीको चाहिँ राजीनामाको माग गरेर प्रचण्डले चाहिँ बसेर काम गरेको मान्छे अहिले त्यो एजेन्डा छोडिराखेको छ भन्ने हल्लामा आएको छ।
होइन, यहाँ उजुरी परेको मान्छेलाई चाहिँ कार्यकारी अध्यक्षलाई ढोका फुटाएर भित्र हाल्छन्, अनि बालेन जस्तोलाई चाहिँ नि अनि लात हानेर बाहिर निकाल्छ।
हो, फटालाई चाहिँ भित्र लगेर हाल्छ। यो त उपमेयर छ नि जो सुनिता डङ्गोल, उसको गद्दारीपन हो क्या।
कसरी गद्दारी? उहाँले पनि त राम्रो काम गर्नुभएको छ।
गद्दारी त भयो त। खोइ के गरेको छ, हामीले देखेको छैन गरेको कामहरू।
होइन, उहाँले भन्नुभएको छ स्टोनले देश चल्दैन, राम्रो काम गर्नुपर्छ, ढोका फुटाएर कार्यकारीलाई भित्र हाल्नुपर्छ भन्नुभएको छ त उहाँले।
फटा गद्दार बदमासी। यो सुनिता डङ्गोल चाहिँ अहिले मैले देखेको मेरो हिसाबले है, अथवा अरू जनताले त के भनेको छ मेरो नजरमा र मैले देख्दाखेरि चाहिँ सुनिता डङ्गोल चाहिँ एकदमै बदमास हो र यो चाहिँ हामी मूलवासी मङ्गोलहरूकै यो एउटा अभिशाप भएर निक्लेको छ।
कसरी?
कसरी भन्नु अब तपाईँको उहाँ त
होइन, उहाँले त राम्रो काम गर्नुभएको छ, युवा युवा बालेनसँग मिलेर हिजो सहयोग पनि गर्नुभएको थियो नि त।
यो देशमा त बाहुनवादहरू चल्यो, बाहुनवादको उसमा लागिदियो, बाहुनहरूको चाहिँ झोले भएर ऊ अगाडि आइदियो। जबसम्म केपी ओली सरकार चाहिँ सत्तामा आएको थिएन त्यति बेलासम्म ऊ मेयर बादशाह बालेनसँग चाहिँ मजाले मिलेर हिँडेको मान्छे, हामा हाम मिलाएर हिँडेको मान्छे, जब केपी ओली चाहिँ राजा सत्तामा आउने बित्तिकै के अरे उसको बालेनको चाहिँ विरोध गर्न थाल्यो। यो भ्रष्टाचारी हो भनेर निकालेर फालेको नेतालाई चाहिँ के अरे कर्मचारीले चाहिँ लिएर आएर यहाँको त सर्वे सर्व साँच्चै भन्नुपर्दाखेरि यहाँको चाहिँ सरकार त बालेन्द्र शाह हो नि त। उहाँलाई चाहिँ खेदेर उहाँको विपक्षमा बोलेर उहाँ कराएर चाहिँ सुनिता डङ्गोलले त्यस्ता त्यस्ता व्यक्ति फटाहरूलाई चाहिँ ल्याएर उसमा काममा राखिदियो, ढोकै फुटाएर राखिदियो।
होइन, स्टोनले देश चल्दैन भन्नुभएको छ उहाँले।
त्यो मैले पहिला पनि तपाईँको मिडियामा भनिसकेको छु नि, मेयर साहबले स्ट्यान्ड गरेकै छैन, हावादारीपन हो, सबै फटा कुरा हो। उहाँलाई चाहिँ गिराउन, थिच्न, होइन, उहाँलाई पेल्न
होइन, उहाँले राम्रो काम गर्यो, त्यसमा जलेको हो नेताहरू।
एकदमै
बाबुराम भट्टराईले भन्नुभएको छ 84मा यस्तै हो भने काङ्ग्रेस, एमाले, माओवादी सबै पत्ता साफ हुन्छ यिनीहरू भन्नुभएको छ।
हुन्छ, हुनेवाला छ, हुनेवाला छ।
बाबुराम भट्टराईले भर्खर भन्नुभएको छ।
अब यो कुरा चाहिँ नेपाली सम्पूर्ण जनताहरूले बुझ्नु पनि पर्ने अवस्थामा आएको छ। जबसम्म नेपाली जनताहरूले बुझ्दैन यस्ता झोले झ्याम्टे फटा चोर डाकाहरूलाई त्यो एउटा घाम चिन्ह देखेर, उज्यालो रातो घाम चिन्ह देखेर त्यहाँ भोट लाउने होइन, एमालेको झन्डा देखेर त्यहाँ भोट लाउने होइन, कङ्ग्रेसको झन्डा देखेर त्यहाँ भोट लाउने होइन। हामीले हाम्रोलाई होइन राम्रोलाई चिन्न सक्नु पर्यो। जबसम्म हामी हाम्रोलाई छोडेर राम्रोलाई चिन्दैनौँ तबसम्म यो देश विकास हुँदैन।
होइन, बालेनलाई फसाउन ठुलो खेल भइरहेको छ यहाँभित्र।
एकदमै यो कुरा त हाम्रो वडा सदस्य, यो 32 नम्बर वडाको चाहिँ एकजना वडा सदस्य दिदी हुनुहुन्छ नि, हिरा देवीज्यूले भन्नुभएको छ एकदमै।
हिरा देवीज्यूले भन्नुभएको छ सतीले सरापेको देश हो मेयर साहब भनेर भन्नुभएको छ उहाँले।
तर यो सतीले सरापेको त उहाँले भन्नुभयो, मलाई त लाग्छ सतीले सरापेको भन्दा पनि बाहुनहरूले चाहिँ यहाँनिर गद्दारी गरेको देश हो क्या यो।
बाहुनहरूले चाहिँ यो देशलाई यसरी नचाइदियो, फन पनि घुमाइदियो।
काङ्ग्रेस एमाले लुटेको देश हो
एकदमै काङ्ग्रेस एमाले लुटेको देश हो,
होइन? उहाँले जसरी हिजो 2 वर्ष अगाडि जे भन्नुभएको थियो आज ठ्याक्कै आज त्यो पुरा भएको छ नि त। शक्तिले सरापेको देश हो मेयर साहब, तपाईँलाई काम गर्न दिन्छन् दिँदैन त्यो हेरौँला, तर राम्रो काम गर्ने खुट्टा तान्छन् मेरो साहब भन्नुभएको छ उहाँले।
एकदम सही। जो हिरादेवीले भन्नुभएको छ, जब हिरादेवीले चाहिँ नि हिजो अस्ति भन्नुभयो नि सांसदमा, यो सत्य र यथार्थ कुराहरू हो, अहिले सही प्रमाणित भएको छ। उहाँलाई चाहिँ होसियार मेयर साहब, तपाईँलाई कुनै दिन चाहिँ नि यिनीहरूले गद्दारी गर्न सक्छ, तपाईँमाथि खेलबाडहरू गर्न सक्छ भनेको थियो। अहिले हेर्नुहोस् त, पुगै पुगेन।
ठ्याक्कै पुग्यो अहिले।
राम्रा राम्रा युवाहरूलाई हेर्नु त, कुलमान घिसिङलाई कसरी निकालेर फाल्यो। 24 घन्टा बत्ती नजाने ठाउँमा अहिले एउटा पात हल्लिनु हुँदैन, हावा चल्नु हुँदैन, बत्ती जान्छ, गाडाङ गुडुङ गर्नु हुँदैन, बत्ती गइहाल्छ। अनि हेर्नु, अब त्यस्तो राम्रो काम गरेर अगाडि बढ्छु भनेको चाहिँ नि उसलाई लगेर चाहिँ जेलमा कोचिराखेको छ रवि लामिछानेलाई।
झ्याप झ्याप बत्ती गएको गएकै रवि लामिछानेलाई।
यतापट्टि आएर यी उसलाई मुद्दा हाल्यो, धरानमा हर्क साम्पाङलाई काम गर्नु दिएको छैन, गोपी हमालमाथि त्यस्तै चाहिँ राजनीतिक अट्याकहरू भइराखेको छ।
होइन, यो सफलले आज बालेन शाहलाई भ्रष्टाचार मुद्दामा मुद्दा हाल्यो अख्तियारमा भन्ने कुरा आयो।
हो, अब त्यो अब युवराज सफलले त पहिलादेखि नै खेदो खनिरहेको छ गर्नेहरूलाई, ऊ कताको मान्छे हो के हो त्यो पनि उसलाई प्रमाणित गर्नुपर्ने अवस्थामा आइसकेको छ होइन।
युवराज सफलले
उसलाई चाहिँ याद गर्नुपर्ने अवस्था भएको छ जनताहरूले।
बालेनसँग किन यति साह्रो डरायो जवाब भन्नु त ठ्याक्कै, एमाले किन डरायो यति साह्रो?
उसको काम कार्य र भिजनले डरायो क्या, जनताहरू एकदमै नजिक आयो होइन। उसले राम्रो कार्य गर्यो, राम्रो काम गर्यो, राम्रो कामको प्रतिफलले गर्दाखेरि आज नराम्रो काम झोले झ्याम्टे गद्दार भ्रष्टाचारीहरू डरायो।
होइन ओली
डराएपछि अब यो भ्रष्टाचारीहरूको हातमा छ सत्ता त, यिनले जता जे गरे पनि हुन्छ देशमा। त्यसो हुँदाखेरि यिनले सबै पकड जमाएर राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ यिनीहरूले अहिले जेलमा कोचिराखेको छ। यसको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकदमै सडकमा आउनुपर्ने अवस्था भइसकेको छ।
होइन ओलीकै माथिको चाल हो यो सबै,
सबै ओलीको योजना हो यो, ओली बाको योजना हो। हेर्नुहोस्, ओलीको योजना, ग्रान्ड डिजाइन नै ओलीको हो त।
ओलीकै योजना बालेनलाई फसाइँदैछ। कसरी हुन्छ ओलीको?
डर भयो त उनीहरूलाई, बालेनको काम र क्रियाकलापहरू देखेपछि ओली त डरायो होइन। ओली डराएपछि अब चाहिँ यहाँ यो गर्नुपर्छ भनेर उसले चाहिँ सबै भिजन ग्रान्ड डिजाइन बनाउने नै ओली हो यो।
होइन यहाँ त समाचार लेखेकै भरमा पत्रकारहरूलाई जेल हाल्दैछ, दिलभूषण पाठकलाई देख्नुभयो नि तपाईँ,
हो यो मेरो चाहिँ एकदम दुःखको कुरो छ है, दुःख लागेको छ मलाई पनि।
घोर आपत्ति छ।
मेरो घोर आपत्ति छ यसरी चाहिँ पत्रकारहरूमाथि। पत्रकारहरूले त निष्पक्ष रूपमा जसको पनि समाचार लेख्न पाइन्छ,
होइन उहीलाई राणा शासनमा पनि यति साह्रो थिएन हुन्छ पञ्चायतमा थिएन हुन्छ।
थिएन। अहिले चाहिँ नि यो चाहिँ नि अहिले हामी जसरी अब ठुला ठुला बलिदान त्याग तपस्या र बलिदानको आडमा चाहिँ हामीले ल्याएको यो के अरे लोकतान्त्रिक गणतन्त्र देश हो होइन। यहाँनिर चाहिँ यो लोकतान्त्रिक गणतन्त्र देशमा यिनीहरूले निरङ्कुशता अपनाइराखेको छ, एकदमै निरङ्कुशता अपनाएको छ। निरङ्कुशता।
बालेनलाई के छ सल्लाह सुझाव तपाईँ अग्रज भएको हिसाबले?
तपाईँ होसियारसँग रहनुहोस्, एकदम चङ्खा चतुर भएर रहनुहोस्। तपाईँ आफ्नो कार्य जो अहिले गरिराख्नु भएको छ यो कार्यलाई एकदमै हट भएर अगाडि जानुहोस्। यिनीहरूले चाहिँ तपाईँमाथि आक्रमण समय समयमा गरिरहन्छ, गरिराख्नेछ र त्यसमा हामी जो बुझेका जानेका जनताहरू तपाईँलाई हामी एकदम साथ दिन्छौँ।
होइन बालेनले बरु मर्छु तर झुक्दिनँ भ्रष्टहरूसँग भन्नुभएको छ बालेनले।
झुक्नु त हुँदैन, झुक्नु हुँदैन, हामी जनताले उहाँलाई साथ दिन्छौँ, तर काम कार्य चाहिँ यसरी गरेर जानु पर्यो।
होइन उहाँलाई काम गर्नै नदिने भयो त निकाल्ने भयो त मान्छे।
जसरी अब यसको लागि त जनता सडकमा आउनु पर्यो, आन्दोलनहरू गर्नु पर्यो। अब हाम्रो आवाज त सुनिँदैन, एकजना मेयरकै आवाजहरू नसुन्देपछि के गर्ने त? उनीहरूले त कब्जा गरिदियो। अब त्यो कब्जा फुकाउन र उनीहरूलाई चाहिँ अलिकति डर त्रास र उनीहरूलाई चाहिँ त्यहाँबाट फाल्नको लागि त जनतै हो नि त ठुलो, होइन?
भनेपछि बालेनलाई छुने बित्तिकै जनता सडकमा आउँछ।
राजनीतिक प्रतिशोध एकदमै सडकमा आउँछ र आउनुपर्छ।
यो तपाईँको चेतावनी हो।
त्यो मेरो चेतावनी हो ठाडो।
कसलाई चेतावनी?
यो के अरे नेपाल सरकार भनौँ न, अहिलेको सत्ताधारीहरू, ओली सरकार अहिले त नेपाल त सरकार त छँदै छैन नि।
ओली सरकार कि नेपाल सरकार?
नेपाल सरकार हुनुको लागि त सम्पूर्ण सबैको चाहिँ सही सलामत हुनु पर्यो, त्यसमा त छैन कसैको पनि।
हो
अहिले त ओली नाङ्गिसकेको जस्तो देखिन्छ एक्लै, ऊ त त्यो माथि पहुँचको भरमा मात्रै यस्ता चाहिँ गरिखाने व्यक्तिहरूलाई गरिराखेकोहरूलाई फालिराखेको छ, होइन? जनताहरू त खासै देखिँदैन।
हो
अस्ति तपाईँले देखिहाल्नु भने राजावादी र माओवादीको आन्दोलन थियो नि, त्यति बेला खोइ थिएन त मान्छेहरू उनीहरूको।
भनेपछि ओली सरकारलाई बालेनलाई छोएर देखाउन तपाईँको चेतावनी।
एकदमै चेतावनी, मेरो ठाडो चेतावनी छ।
अब अन्तिममा सारा नेपाली जनताहरू चासो र गुनासो साथ हेर्नु भएको छ, महानगरमा भाँडभैलो छ, जडीबुटीमा यत्रा घरहरू भत्किरहेछन्, के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण सबै जनताहरू सचेत भएर बसौँ। नेपाललाई डुबाउन लागेको छ है, नेपाल डुबिसकेको छ। अब यी जनताहरूलाई चाहिँ के अरे यी नेताहरूलाई चाहिँ हामीले पनि अलिकति होसमा ल्याउने बिउजाउनेतिर हामी लाग्नु पर्यो, हामी नेपाली जनताहरू होइन। अब आउने चुनावमा चाहिँ हामी के अरे 84मा चाहिँ हामीले हाम्रोलाई होइन राम्रोलाई चुनौँ। अनि यी फटा गद्दार नेताहरूलाई चाहिँ हामी सम्पूर्ण सबै जनताहरू मिलेर एकपल्ट म आह्वान गर्छु कि नेपाली जनता सम्पूर्ण सबै चाहिँ सडकमा आएर यिनीहरूलाई चेतावनी दिनुपर्छ।
तपाईँ आफै भ्रष्टाचार विरोधी अभियन्ता, सामाजिक अभियन्ता, होटल व्यवसायी सबै हुनुहुन्छ। यहाँ के भइरहेछ जडीबुटीमा यो?
अहिले त यो देश विकासको क्रममा अलिकति पहिल्यैबाट सुधार नभएको हुनाले अहिले सुधारेर चाहिँ यो सडकहरूलाई सुधारेर अलिकति अगाडि बढाइराखेको छ। अब यहाँनिर चाहिँ अगाडि बढाउनु पनि सरकारको हात हो कि अथवा यो मेयरको हात हो भन्ने अलिकति मलाई पनि कन्फ्युज भइरहेछ।
हजुर, होइन, यहाँ त महानगरको बालेनको डोजर चल्न अगाडि आफै भत्काउन थाल्नु भएछ पुरा यत्रो करोडौँ घर।
एकदम सबभन्दा अगाडि मैले सुरु गरेको यो मेरो पसल होइन, मैले नै यहाँ देखाइदिएपछि बाटो देखाएपछि मैले फ्रेमहरू खोलेर मेरो पसलहरू भत्काएपछि बल्ल अनि यहाँबाट चाहिँ अरूले काम सुरु गरिराखेको छ। मलाई त खुसी लाग्छ बालेनको कदमहरूलाई।
होइन, बालेन त ढेङ्ग्रो बजा हो कि तपाईँहरू डराएर गर्नुभयो कि सहयोग गर्नुभयो?
त्यस्तो होइन, हामीले खुलेआम सहयोग गरेको, किनभने उहाँको काम कर्तव्य र अधिकार जो छ महानगरपालिकामा बस्नुभयो, उहाँ आउनु भएपछि मेयरको रूपमा आउनु भएपछि उहाँले गर्नुभएको कार्यलाई हामीले चाहिँ एकदम सराहनीय रूपले उहाँलाई चाहिँ सहयोग गरेको हौँ।
यहाँ त आनाको करोडौँ पैसा पर्छ, तपाईँहरूले आफै भत्काउन थाल्नुभयो त्यत्रो त्यत्रो घर।
करोडौँ त के, यो त अरबौँ रुपियाँ पनि पर्न सक्छ नि, तर यो पहिल्यैदेखि नै भत्कै 60 सालमा नै यो चाहिँ गभर्मेन्टलाई दिइसकेको कुराहरू अहिलेसम्म चाहिँ अब गतिलो कर्मचारीहरू भनौँ अथवा राम्रो खालको मेयर साहबहरू नआएर यो यसरी उहाँहरूले चाहिँ सबैजनाले यो घर बनाएर बसिरहेको हो नि त। अहिले मेयर साहब आउनु भएपछि, जो बालेन्द्र साहब आउनु भएपछि उहाँले चाहिँ नि उहाँको कदमले होइन, उहाँको योजना अनुसार चाहिँ यो यसरी अहिले भत्काउन आउनुभयो। र योभन्दा अगाडिको मेयरहरूले केही पनि काम गर्नुभएको थिएन, अहिलेको मेयर साहबले यो काम गर्नुभयो बालेन शाहले। त्यसैले उहाँको कामलाई चाहिँ नि हामीले सबैले साथ दिएका हौँ।
हजुर, त्यहाँ घर भत्काउँदै हुनुहुन्छ, तपाईँले आफ्नो होटल भत्काउनु भयो होइन, सुरु गर्नुभयो तपाईँहरूले।
हो, भत्कायो, भत्क्यो, भत्किन्छ, भत्किरहेको।
अनि अरू ठाउँ त गएर डोजरमाथि ढुङ्गा मुढा गर्ने, हिर्काउने, चढ्ने गर्नुहुन्छ, तपाईँहरू त आफै भत्काउँदै हुनुहुन्छ अचम्म।
त्यो त अटेरीपन हो नि त उहाँहरूको, जबरजस्तीपन हो, मिचापन हो, दलापन हो। र जसरी पहिला पहिला राज्यले चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ एउटा साथ सपोर्ट दिन्थ्यो क्या, किनभने एउटाको घर भत्काउनु पर्यो भनेर एउटा मेयर आएर सुरु गर्यो भने त्यहाँनिर चाहिँ विरोध गरेर नेता कहाँ पुग्थ्यो। यहाँ सबै झोले झ्याम्टे नेताहरू छ नि त, ठुलो नेताहरू, उहाँहरू चाहिँ नि त्यो ठुला नेता कहाँ पुग्दिने, अनि त्यहाँबाट ल यो मेरो मान्छे हो भनेर रोकिदिने।
होइन, यहाँ पनि भिआइपीको घर छ भन्छ, नेता छन्, प्रहरी छ,
अच्छा, ओ यहीँ छ, त्यहाँ अगाडि ल हेर्नुहोस् यत्रो घर छ यो। यो चाहिँ तपाईँको पञ्चायती कालको चाहिँ एउटा ब्याङ्कको चाहिँ ठुला खोइ के भन्छ है उहाँको दर्जा, त्यो व्यक्तिको मान्छेको घर हो यो।
यो ब्याङ्कको हाकिमको घर।
हाकिमको घर हो पञ्चायती कालमा। यहाँ करिब करिब तपाईँको 2 रोपनी 3 रोपनी जति जग्गामा बनेको घर हो यो, विशाल छ घर यो। हेर्नुहोस् तपाईँको क्यामेराले पनि खिच्नुहोस् है, उहाँको परेको छ, ऊ परेको छैन, खोइ अटेरीपन हो कि के हो, हामी सबैले भत्काइरहेका छौँ, उहाँले चाहिँ चुपा लगाएर बसिराख्नु भएको छ।
होइन, उहाँको पनि पऱ्यो यो बाटोमा परेको छ, उहाँले त भत्काउनु भएको छैन त फेरि। हजुर, अरू पनि प्रहरीहरूको पनि घर छ, नेताहरूको पनि छ भन्छ नि माथि।
सबैको छ, प्रहरी नेता अब काठमाडौँमा सबैको भइहाल्छ नि
होइन, उहाँहरूले चाहिँ पार लाएर बस्नु भयो कि भत्काउनु?
हो, सायद हुनसक्छ।
हजुर
यो कुरामा हामी पनि भोलि बुझ्ने निष्कर्षमा छौँ, हामीले निष्कर्ष निकालेको छौँ।
हजुर, भनेपछि अब यो जडीबुटी चोकबाट पेप्सी कोलासम्म कतिवटा घर भत्किँदैछ यहाँनिर?
त्यो त गन्ती गर्नै पर्छ, गन्ती गर्नै पर्छ।
गन्ती गर्नै पर्छ। सयौँ घर छ भन्छ नि यहाँ,
छ, धेरै घरहरू छ, धेरै छ,
धेरै छ, धेरैले त आफै भत्काइसक्नुभयो मजाले।
प्रायः सबैले भत्काइसक्यो। यस्तै यो ठुला ठुला घरहरू हुनेहरू चाहिँ चुपा लागेर बसिरहेछ।
हजुर, यो उदाहरणीय कामको लागि तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
एकदम हामीले चाहिँ तपाईँलाई पनि शुभकामना।